नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कम्युनिस्ट पार्टी नेकपाद्वारा नेता हरिबोल गजुरेल सहितका 7 जनालाई पार्टीबाट निष्कासन गर्यो। पार्टीको निर्णय विपरीत प्रतिनिधि सभा सदस्यमा नै उम्मेदवारी दर्ता गरेको भन्दै कारबाही गरेको भनाई। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचारमा हिँडेको आरोप। निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको दावी। झापाबाट काठमाडौँ फर्कँदा विमानस्थलमा आफूलाई सुन तस्करी झैँ चेक जाँच गरेको भन्दै आपत्ति। केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्यसहित यात्रामा हिँडेको पार्टी एमाले भएको जिकिर। यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको नेपाली कङ्ग्रेसका सभापति गगन थापाको भनाई। काठमाडौँ 4का मतदाताप्रति आफू जीवनभर ऋणी रहने र यस ठाउँको निरन्तर सेवा गरिरहने भनाई। बदलिएको कङ्ग्रेसले युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको र सफल भएको दावी। गलत तरिकाले आर्जन गरेको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको अर्थमन्त्री रामेश्वर खनालको स्पष्टोक्ति। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेकोमा जोड। उद्यमशीलता, क्षमता तथा आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको भनाई। रासपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको प्रष्टीकरण। आफू रवि लामिछानेलाई र सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोपको खण्डन। पार्टी व्यवस्थापनसँगै प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा कुरा राख्दा रासपाका शीर्ष तहबाट एकता भङ्ग भएको दावी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका, युक्रेनी र रुसी अधिकारीहरूका बीचमा 4 वर्ष लामो युद्ध अन्त्य गर्ने विषयमा अबुधाबीमा वार्ता सम्पन्न। रुसले डोनबास क्षेत्र छोड्न माग गरेकोमा युक्रेनद्वारा अस्वीकार। क्षेत्रीय विवाद र सुरक्षा ग्यारेन्टीहरूका मुद्दाहरूमा दुई देशको आफ्नै अडान कायमै। र खेल समाचारमा पूजा महतोको अभिजित अर्धशतकसँगै नेपालले आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा पहिलो जित निकाल्यो। जिम्बाब्वेलाई 6 विकेटले पराजित गर्दै विश्वकप छनौट हुने सम्भावनालाई नेपालले जीवितै राख्यो। नेपालले अब अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग खेल्ने। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइसलाई हराउँदै मछिन्द्र फुटबल क्लबले लगातार तेस्रो जित हासिल गर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढंगले काम भइरहेको र गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारहरूलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल ब्याङ्किङ एक्सेसबाट भर्चुअल ब्याङ्किङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँले बताउनुभयो।
कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ अझै पनि अपारदर्शी ढङ्गले काम भइरहेको छ कि अथवा गलत तरिकाले कमाइएको, गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भएका छन् कि भन्ने प्रश्नहरू अद्यापि छन्। त्यो दिशामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको छ, तर अझै पनि त्यसमा हामी सावधान हुनुपर्ने आवश्यकता छ। त्यसै कारणले पनि यहाँहरूले लागू नै गरिसक्नुभयो होला, माघ 1 गतेदेखि लागू हुने गरी नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको छ। त्यो किन घटाइयो भने अहिले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने पाउने अवस्था पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिजिकल प्रेजेन्स नै आवश्यक नभइकन रिमोटली भर्चुअल ब्याङ्किङ गर्न सक्छौँ भन्ने कुरा भर्खरै हामीले उद्घाटन गरेको फोन लोनबाट प्रमाणित गर्दैछौँ भने अब आगामी दिनहरूमा हामी भर्चुअल तरिकाले जान सक्छौँ। फिजिकली नै विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन, भर्चुअल तरिकाबाटै मुलुकभरि जान सकिन्छ भने हामीले करेन्सी पनि भर्चुअल जान सकिन्छ। करेन्सी पनि किन फिजिकल प्रयोग गर्नु पर्यो, भर्चुअल पेमेन्ट भर्चुअल पेमेन्ट भनेको अनलाइन पेमेन्ट। त्यो भोलि हामी सिबिडिसीमा जाउँला अथवा कुनै किसिमको एउटा क्रिप्टो करेन्सीमा जाउँला जुन स्टेट रिकग्नाइज्ड नेपाल राष्ट्र ब्याङ्क स्वयंले गरेको स्टेबल कोइन भनौँला अथवा के भनौँला, तर हामी चाहिँ अल्टिमेटली एउटा फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर, फिजिकल ब्याङ्किङ एक्सेसबाट भर्चुअल ब्याङ्किङ एक्सेसतिर त्यो जाने दिशामा छौँ। त्यस कारणले अब आगामी दिनहरूमा सम्भवतः ब्याङ्कका शाखाहरू विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन होला, तर ब्याङ्कको उपस्थिति निश्चित रूपमा प्रत्येक कुना कुना नेपालको कुना कुनामा पुर्याउनु पर्ने आवश्यकता पक्कै पनि छ। त्यो गर्ने क्रममा हामी एकातिर खर्च कम गर्न सक्छौँ, लागत कम गर्न सक्छौँ। लागत कम गर्ने बित्तिकै कर्मचारी साथीहरूले अपेक्षा गरे बमोजिमको सुविधाहरू पनि दिन सकिन्छ र हामी चाहिँ प्रभावकारी हुँदै पनि जान सक्छौँ। एट the same time त्यो विधिमा हामी गयौँ भने हामीले धेरै कुराहरू जुन अहिले विसङ्गतिको रूपमा रहेको छ त्यस्तो विसङ्गतिलाई कम पनि गर्न सक्छौँ। त्यसै गरी अर्को सुधारको कुरा पनि अहिले नेपाल राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयको निरन्तर संवादको क्रममा चलिरहेको छ कि हामी धितोमा आधारित कर्जाको सट्टामा कम्तीमा पनि क्रेडिट स्कोरको आधारमा प्रत्येक व्यक्तिको क्रेडिट स्कोरलाई एउटा संस्थागत रूपले दिने व्यवस्था गर्न सकियो, त्यस्तो संस्था विकास गर्न सकियो, त्यस्तो प्रणाली विकास गर्न सकियो भने अहिलेको जुन किसिमको कालो सूचीको प्रबन्ध छ अथवा धितोमा आधारित कर्जा दिने प्रबन्ध छ त्यसको सट्टामा हामी उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित, तिर्न सक्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्छौँ र त्यो गर्न सक्यौँ भने लगानी निश्चित रूपमा उत्पादनशील हातहरूमा जान सक्छ र कर्जाको पहुँच विस्तार हुन सक्छ भन्ने दिशामा पनि हामी काम गर्न सक्छौँ। त्यसमा अहिले प्रारम्भिक सोचमा काम भइरहेको छ, तुरुन्तै हुन सक्ने काम पनि होइन यो, तर केही निरन्तर समय हामीले काम गऱ्यौँ र कार्यविधिहरू सही तरिकाले बनाउन सक्यौँ भने हामी आगामी 1-2 वर्षको अवधिमा एउटा नयाँ प्रणालीमा जान सक्छौँ। त्यसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो एउटा नलेज बेस, आफ्नो एउटा ज्ञानको जुन सङ्ग्रह छ, यहाँहरूको धेरै लामो अनुभव छ, ठुलो सङ्कट पार गरेर आउनुभएको छ, यो बिन्दुमा पटक पटकको सङ्कट पार गरेर यो बिन्दुमा आउनुभएको छ। अहिले आएर नेपालको अग्रणी ब्याङ्कको रूपमा यहाँहरूले आफूलाई स्थापित गर्नुभएको छ। त्यो सबै कारणले पनि मैले यहाँहरूमाथि ठुलो आशा राखेको छु। एन्टाई ब्राइबरी एन्ड करप्सन एबिसीमा काम गर्नुपर्छ, यसमा कार्यविधिहरू कडा बनाउनुपर्छ र निगरानी संयन्त्रलाई प्रभावकारी बनाउनुपर्छ भन्ने दृष्टिकोणबाट एउटा ठुलो अध्ययन अन्तर्राष्ट्रिय निकायसँग सहकार्य गरेर हामी गर्दैछौँ। त्यो आगामी 4-5 महिनाको अवधिमा त्यसले कुन कुन ठाउँमा, कुन कुन विषयवस्तुमा, कुन कुन विधिहरूमा हामीले सुधार गर्नुपर्छ भन्ने कुरा त्यो प्रतिवेदन आउला र त्यसलाई कार्यान्वयन गर्ने जिम्मा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको छ र त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको अग्रणी भूमिका हुनेछ भन्ने मैले आशा गरेको छु।
उहाँले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई एमालेमा प्रवेश गराउँदै अध्यक्ष ओलीले सरकार आफूहरूलाई दुःख दिने र अपमान गर्नतिर लागिरहेको भन्दै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले शुक्रबार आफू झापाबाट काठमाडौँ फर्कदा विमानस्थलमा अपमानित हुनु परेको बताउनुभयो। माथिबाट आदेश भन्दै आफूलाई सुन तस्करी झैं चेक जाँच गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको भन्दै देशलाई जिताउने पक्षमा उभिन सबैलाई आह्वान गर्नुभयो। नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उहाँले एमाले अन्य पार्टी झैं केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्य सहित यात्रामा हिँडेको पार्टी भएको उल्लेख गर्नुभयो। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गर्नुभयो।
नेकपा एमाले पार्टीहरूको लाइनमा एउटा पार्टी होइन। 143वटा दर्ता भए, 100 कतिवटा चुनावका लागि तयार भए, कतिले दर्ता गरे, कति चुनावी प्रतिस्पर्धामा छन्। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्छ। राजनीति जनताका लागि, अर्थतन्त्र जनताका लागि, नेपाली समाज समुन्नत हुनुपर्दछ त्यसका लागि, नेपाली समाज सुसंस्कृत, सभ्य, समृद्ध हुनुपर्दछ त्यसका लागि, नेपाली समाज पढे लेखेको हुनुपर्दछ त्यसका लागि। तपाईहरुलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ। संसद भवन ध्वस्त भएको छ, केन्द्रीय सचिवालय सिंहदरबार ध्वस्त भएको छ, आगजनी भएको छ, सर्वोच्च अदालत र अरू अदालतहरू ध्वस्त बनाइएका छन्, प्रदेश सभा भवनहरू ध्वस्त बनाइएका छन्। यी सबै हामी फेरि निर्माण गर्नेछौँ, पुनः निर्माण गर्नेछौँ र देशलाई विकासको बाटोमा फेरि पनि अगाडि बढाउनेछौँ। हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा, नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो।
त्यसैगरी एमाले प्रवेश गर्दै अग्रवालले पुँजी बजारको सुरक्षित भविष्य सुनिश्चित गर्न नेकपा एमालेमा प्रवेश गरेको बताउनुभयो। अग्रवालले पारदर्शी, सुरक्षित र लगानी मैत्री पुँजी बजारको माग गर्दै आएको उल्लेख गर्नुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासोपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासोपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताउनुभयो। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रासोपाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको उहाँले बताउनुभयो। उहाँले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गर्नुभयो। तर प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उहाँले बताउनुभयो।
रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहने भन्ने थियो, त्यो पनि कसैले चाहिँ बेमती गर्ने कुरै भएन। अब एकजना सभापति एकजना प्रधानमन्त्री भनेर मानेर गएको भनेपछि त्यसमा मैले के बार्गेनिङ गरेँ भन्ने हुन्छ, त्यो सहमति गरेर गएको हो नि त। र अर्को कुरा, हामीले त 14 गते अन्तिम दिन बेलुका 10-11 बजे 10 बजे होला सहमति गरेका हौँ। त्यो दिन समानुपातिक भर्ने अन्तिम दिन थियो। समानुपातिक छोडेर, समानुपातिक त्यहाँ नभर्ने, अब सहमति भयो नभर्ने भनेर छोडेर फिर्ता गरेर गएका हौँ। हामी त सहमतिको लागि, एकताको लागि त्यत्रो समानुपातिक चाहिँ उम्मेदवारहरू चाहिँ छोडेर उता गएका हौँ। अनि त्यो त हाम्रो चाहिँ प्रतिबद्धता थियो, हामीले गरेको एउटा चाहिँ त्याग पनि हो। र त्यसमा पनि कुनै पनि मैले एउटा उपाध्यक्षको रूपमा स्वीकारेर गएको। यो व्यवस्थापन गर्नको लागि चाहिँ मलाई यो तपाईँहरूको साधारण सदस्य मात्रै बस्छु म, साधारण सदस्य राख्नुहोस्, त्यसपछि एउटा वरिष्ठ नेता भनेर राखिदिनुहोस् र म साधारण सदस्यमा बस्न पनि तयार छु र मलाई उपाध्यक्ष पनि चाहिएन, अरू हाम्रो साथीहरू कसैलाई राखिदिनुहोस् भन्ने पनि प्रस्ताव मैले राखेको थिएँ। र यो पनि सम्भव छैन भने समानुपातिक हाम्रो भइसक्यो, समानुपातिक हाम्रो सबभन्दा विकनेस हाम्रो त्यहाँ भयो। समानुपातिक हाम्रो चाहिँ उम्मेदवारै नभएपछि समानुपातिकको मत हाम्रो चाहिँ 15-20 लाख आउँछ भन्ने हाम्रो आँकडा हो, होइन? त्यो समानुपातिक मत सम्पूर्ण यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हाल्छौँ, समानुपातिक मत पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्छौँ। प्रत्यक्षमा चाहिँ उज्यालो नेपाल पार्टीले उठाउँछ र एउटा चाहिँ अलायन्स बनाएर जाउँ। प्रत्यक्षमा चाहिँ अलिक केही सिटहरू बढी हामीले उठाउँछौँ र त्यसरी बढी भन्नुको मतलब केही सिटहरू तपाईँहरूले छुट्याउँ, समानुपातिकलाई कम्पनसेट गर्ने गरेर छुट्टै छुट्टै पार्टी अगाडि बढौँ। त्यो गर्दा पनि राम्रो हुन्छ, किनभने तपाईँहरूलाई व्यवस्थापन त्यो भित्र पदाधिकारीहरूको व्यवस्थापन, चाहिँ केन्द्रीय समितिमा व्यवस्थापन, तलदेखि माथिसम्म व्यवस्थापन तपाईँहरूलाई अप्ठ्यारो झन्झट लाग्छ भने अलग अलग पार्टी जाउँ। समानुपातिक सबै हामी भनिदिन्छौँ, उज्यालो नेपालको समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउँछ र प्रत्यक्षमा हामीलाई यो ठाउँमा जितौँ भनेर अगाडि बढौँ। यो अलायन्स जस्तो हुन्छ, दुइटै पार्टी छलफल गर्छु भन्नुभयो। 11 बजीतिर हामीले त्यो कुरा गरेको थियौँ, फोनमै कुरा गरेको थियौँ, 2 बजीतिर उहाँले ब्रेक भयो भन्ने कुरा भयो। त्यो ब्रेक भएको चाहिँ मैले उहाँलाई पटक पटक मैले फोन पनि गरेँ, फोन गरेर चाहिँ उहाँले फोन पनि उठाउनु भएन। त्यसपछि यो मिडियामा पनि आयो, यो कुनै हामीले माग राखेर डिमान्ड राखेर ब्रेक भएको चिज होइन। मैले किन डिमान्ड राखेँ त? उपाध्यक्ष मानेर जान्छु भनेकै थिएँ। हाम्रो केही केन्द्रीय समितिका साथीहरूले त्यहाँ समायोजन गर्ने विषय थियो, उहाँहरूले गर्ने कुरा छँदै थियो। भनेपछि उहाँलाई त्यो अप्ठ्यारो किन पर्यो भन्ने कुरा चाहिँ मैले पनि चाहिँ म पनि आश्चर्यचकित परेँ पछि। अनि के को लागि उहाँहरूले यो ब्रेक गर्नुभयो? मैले ब्रेक गरेको त होइन। मैले पछि पनि उहाँहरूलाई फोन गरेर भने के भएको भनेर फोन गरेँ, कसैले पनि फोन उठाएन। त्यो भएको हुनाले यो कसैको एउटालाई प्रधानमन्त्री मान्छु भनेर गएको, एउटालाई पार्टी सभापति मान्छु भनेर गएको मान्छेलाई म पनि एउटा चाहिँ तिनजना मध्येमा एउटा सशक्त चाहिँ नेताको रूपमा, सशक्त व्यक्तिको रूपमा त म पनि एउटा स्थापित व्यक्ति हो नि त। मैले त सबै कुरो छोडेर गएको हो नि त, पार्टी छोडेर गएको, पार्टीलाई मर्ज गरिदिएको भनेपछि यसमा मैले चाहिँ के बार्गेनिङ गरेँ त? हामीले कुनै बार्गेनिङ गरेको थिएन। यो चाहिँ सहमति ब्रेक हुनुमा कम्प्लिटली उहाँहरूकै आन्तरिक कुरा हो। उहाँहरूले के सोच्नुभयो, कहाँबाट के दबाब आयो त्यो थाहा भएन।
उहाँले आफूले प्रत्यक्षतर्फको उम्मेदवारी उठाउने विषयमा कुरा राख्दा रासोपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उल्लेख गर्नुभयो। घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रासोपालाई अन्यत्रबाटै दबाव आएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। आगामी चुनावका लागि पार्टीले सशक्त रूपमा तयारी गरिसकेको उहाँको भनाइ छ। न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालु आर्थिक वर्ष 2085-83 को पहिलो 6 महिनामा 2वटा खाद्य उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन गरेको अभियोगमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार मुद्दा दायर गरेको जनाएको छ। विराटनगरमा आयोजित अर्धवार्षिक समीक्षा गोष्ठीमा कार्यालयले गरेका कार्यहरू र प्रगति विवरण सार्वजनिक गर्दै खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम 18वटा तथा खाद्य स्वच्छता सर्भिलेन्सका लागि 86वटा खाद्य पदार्थको नमुना सङ्कलन गरेको जानकारी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख पुष्पलाल राईले जेनजी आन्दोलनका क्रममा कार्यालय तथा घुम्ती भ्यान जलाइएकै कारण लक्ष्य अनुसार अनुगमन निरीक्षण गर्न नसकेकाले तोके अनुसारको काम समेत गर्न नसकेको बताउनुभयो।
अभियसली अब असर त परिहाल्यो, किनभने हाम्रो मोबाइल भ्यान सवारी साधन नै नष्ट भयो होइन। तथापि उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हामीले गर्न चाहिँ गरेको छौँ, तर जति हामीले गर्न सक्थ्यौँ त्यो चाहिँ गर्न नसकेको चाहिँ हो। तथापि हामीले लक्ष्य अनुसार गर्नको लागि हामीले भएको उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर गर्ने हाम्रो प्रयास चाहिँ जारी छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको मान्यता समेत पाएको छ। यो प्रयोगशालामा 7वटा वस्तुको गुणस्तर निर्धारण गर्ने गरिएकोमा प्रशोधित पानी, प्याकेजिङ पानी र नुन गरी 10वटा वस्तुको गुणस्तर समेत जाँच्न पाउने र उद्योगी व्यवसायीहरूले विराटनगरबाट निर्यात गर्ने वस्तुको प्रमाणपत्र लिन सकिने जानकारी गराइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेता हरिबोल गजुरेल सहित 7 जनालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको निर्णय विपरीत आसन्न प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएको भन्दै नेकपाका नेता गजुरेल, महेश्वर दाहालसँगै अन्य 5 जनालाई पार्टीबाट निष्कासन गरिएको हो। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचार गरेर हिँडेको भन्दै कारवाही गरेको नेकपाले जनाएको छ। कारवाहीमा पर्नेहरूमा अन्यमा दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवच शाह रहेका छन्। धर्मनाथ नेकपा छाडेर सिराहा 4मा एमालेबाट उम्मेद्वार बन्नु भएको छ। नेता गजुरेलले दाहाललाई साथ दिँदै सिन्धुली 2मा बागी उम्मेद्वार उठाउनु भएको हो। नेकपाबाट सिन्धुली 2मा आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल राजन रहनु भएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका केसीले पनि दाङ 1मा बागी उम्मेदवारी दिनुभएको छ। पार्टीले मेटमणि चौधरीलाई टिकट दिएपछि उहाँले बागी उम्मेदवारी दिनुभएको हो। नेपाली कंग्रेसका सभापति गगन थापाले यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा सर्लाहीका युवाहरूसँगको छलफलका क्रममा सभापति थापाले काठमाडौँमा आफू सहजै जित निकाल्ने अवस्थामा रहे पनि यसपटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको बताउनु भएको हो। काठमाडौँ 4का मतदाताप्रति आफू जीवनभर ऋणी रहने र यस ठाउँको निरन्तर सेवा गरिरहने उहाँको भनाइ छ। सभापति थापाले काठमाडौँ बाहिर निर्वाचन लड्ने विचार यसअघिको निर्वाचनमा गरे पनि आँट नपुगेको उल्लेख गर्नुभयो। कंग्रेसलाई मधेसले नै अहिलेको अवस्थामा ल्याएकाले मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र नहुने भन्दै उहाँले मधेसको नेतृत्व गर्ने प्रयास गरे मात्रै आफू राष्ट्रिय नेता हुने धारणा राख्नुभयो। आफू सो क्षेत्रमा निर्वाचित भए 5 वर्ष मधेसका लागि आफ्नो काम समर्पित गर्ने उहाँले बताउनुभयो। सभापति थापाले सर्लाही 4मा छुट्टै कार्यालय स्थापना गर्ने र त्यहीबाट आफूले जनताको समस्या सुन्ने उल्लेख गर्नुभयो।
यत्रो ठुलो युवाहरू सडकमा आएर, युवा मात्र आएको होइन, युवा सँगसँगै युवाका बाबाआमाको पनि साथ थियो, कहीँ न कहीँ बदलाव होस् भन्ने सबैको थियो। यत्रो कुरालाई देखेको नदेखेको गर्न चाहिँ पार्टीले सक्दैन, मिल्दैन, कम्तीमा हाम्रो पार्टीले मिल्दैन। हामीले यही कुरा भन्यौँ, परिवर्तनको एउटा प्रयास गऱ्यौँ र परिवर्तन भयो, केही कुरा बदलेर आएका छौँ। हेर्दा सानो कुरा लाग्छ, 165 निर्वाचन क्षेत्रमा अस्ति 24 घण्टामा हामीले उम्मेदवार छान्नु पर्यो। समय थोरै थियो, कति गल्ती कमजोरी पनि भयो, तर मैले भन्नु पर्दैन, लामो समयदेखि काङ्ग्रेसको उम्मेदवारीको बारेमा जानकारी राख्ने मानिसहरूले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि लामो समयपछि काङ्ग्रेसमा एउटा अनुभव गर्न पाइयो कि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी छान्दै गर्दा कहीँ कतै कसैले पनि एक सुक्खा दामको पनि चलखेल भयो भनेर भन्ने अवस्था रहेन। सानसानो सुधार यसरी नै गर्ने हो, सानसानो ठाउँमा बदलाव ल्याउँदै ल्याउँदै जाने हो। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु, जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु, यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही 4को आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। तपाईँको क्षेत्रको सांसद हुने मौका मैले पाउँदाखेरि, अहिले म उम्मेदवार छु, तपाईँले बनाउने हो, मैले मौका पाउँदै गर्दा तपाईँको सिधा मसँग पहुँच हुनुपर्छ, बिचमा अरू कोही माध्यम हुनुहुन्न। तपाईँले कुनै नेतालाई भन्नुपर्ने अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने, म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो। अब मैले सर्लाहीको सांसद हुँदै गर्दा मैले गर्ने के हो, मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा कार्यालय राख्ने हो। कुनै पनि सर्लाहीको मतदाताले कुनै पनि बेलामा त्यो कार्यालयमा आएर मेरो यस्तो यस्तो समस्या पर्यो भनेर सिधा मसँगको पहुँच त्यो कार्यालय मार्फतबाट उसले राख्छ। काठमाडौँमा सर्लाही क्षेत्र नम्बर 4 का निम्ति एउटा छुट्टै कार्यालय हुन्छ। तपाईँहरू कसैले पनि पेसामा, व्यवसायमा, व्यक्तिगत जीवनमा, अस्पतालमा, विद्यालयमा काहीँ पनि कुनै पनि समस्या पर्यो भन्दै गर्दा कोही बिचको मान्छे खोज्नु पर्दैन, सरासर कार्यालय आउने, म क्षेत्र नम्बर 4 को नागरिक हो, मेरो यो समस्या पर्यो, मलाई सांसदलाई भेट्नु पर्यो वा मेरो समस्याको हल गरिदिनु पर्यो भनेपछि त्यो कार्यालयले काम गर्छ। मैले अहिलेसम्म काम त्यसरी गर्दै आएको हो। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयमा जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु। मेहनत तपाईँले गरिदिनुपर्छ। चुनाव हो, चुनावलाई कहिले पनि आफ्नो उम्मेदवारलाई बलियो, अरूलाई कमजोर कहिले आकलन गर्नुहुन्न। हामीहरू जहिले पनि निर्वाचनको बेलामा मेहनत गर्ने, हामी कमजोर ठानेरै मेहनत गर्ने हो, मेहनत गर्दै जानुपर्छ। यो मेहनत सबै मिलेर गरौँ।
त्यस्तै सभापति थापाले युवाहरूको भावनालाई आत्मसात गर्न पार्टीमा परिवर्तनको प्रयास गरेको र सफल भएको बताउनुभयो। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा केही कमी कमजोरी भए पनि कुनै आर्थिक चलखेल नभएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले जेनजी युवाहरूको माग पूरा गर्ने पार्टी राप्रपा मात्रै भएको बताउनु भएको छ। शनिबार राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को भेलालाई सम्बोधन गर्दै थापाले युवाहरूले अघि सारेको सुशासन र भ्रष्ट व्यवस्थाको अन्त्यको मुद्दा राप्रपाको समेत मुद्दा भएकाले यसलाई आफ्नो पार्टीले मात्रै पूरा गर्न सक्ने बताउनु भएको हो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाउँदै जेनजीहरूले गरेको आन्दोलन 24 घण्टा बित्दा नबित्दै हाइज्याक गरेर तुहाउने काम भएको उहाँले बताउनुभयो। नेता थापाले अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेकाले अधुरो मागलाई पूरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल राप्रपा रहेको धारणा राख्नुभयो। उहाँले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिला भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विकृति र विसङ्गतिहरूको अन्त्य हुनुपर्ने जिकिर गर्नुभयो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक कंग्रेस र कम्युनिस्ट नै भएको उहाँको आरोप छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट दिने भन्ने प्रश्न छ। यसमा पनि म स्पष्ट पार्न चाहन्छु, यो चुनाव मध्यावधि चुनाव, यो चुनाव गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको परिणाम हो। जेनजी युवाहरूले देशमा गत 20 वर्षदेखि कायम रहँदै आएको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त आवाज उठाएका थिए, आन्दोलन गरेका थिए। तर दुर्भाग्यवश आन्दोलनको सम्पन्न भएको 24 घण्टा बित्दा नबित्दै जेनजी युवाहरूको आन्दोलनले मुखरित गरेका मागहरूलाई हाइज्याक गरियो, तुषारापात गरियो, तुहाउने काम गरियो र अहिले जेनजी युवाहरूबाट मुखरित भएको माग अधुरो रहेको छ। त्यो अधुरो चाहना र मागलाई पुरा गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले कुनै दम्भ गरेको होइन, कुनै अतरञ्जित कुरा गरेको होइन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना राख्ने हो भने सबैभन्दा पहिला भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विकृति र विसङ्गतिहरूको अन्त्य हुनुपर्दछ। इमान्दारीपूर्वक छातीमा हात राखेर भनौँ, यो भ्रष्ट व्यवस्थाका संवाहक प्रणेता को हुन्? काङ्ग्रेस कम्युनिस्ट भएर होइन, अन्य कुनै पार्टी भएर पनि होइन, स्वतन्त्र स्वाभिमानी नागरिक भएर हामी सोचौँ, यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मूल संवाहक काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू। त्यही कारणले गर्दा जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिरहेको बेलामा काङ्ग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त खोजेका हुन्।
अहिले कंग्रेस र कम्युनिस्टले अपवित्र गठबन्धन बनाएर कायम गरेको सिन्डिकेटको पनि जनताले अन्त्य खोजेको थापाले बताउनुभयो। थापाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5बाट नै उम्मेदवारी दिनुभएको छ। नेवारी संस्कृति अनुसार 5 देखि 11 वर्ष उमेरभित्र गर्नै पर्ने परम्परागत इही अर्थात् बेल विवाह विराटनगरमा सामूहिक रूपमा आयोजना गरिएको छ। धार्मिक तथा सांस्कृतिक विधि र रीतिरिवाजहरूलाई कम खर्चिलो, तडक भडक मुक्त र व्यवहारिक बनाउन सामूहिक रूपमा गर्ने प्रचलन बढ्दै गएको छ। झी पुच विराटनगरले आयोजना गरेको सामूहिक बेल विवाहमा 24 जना बालिकाहरूको धार्मिक परम्परा र विधिपूर्वक यही गरिएको छ। बेल विवाहको पहिलो दिन 12वटा र दोस्रो दिन 34वटा विधिहरू सम्पन्न गर्ने गरिन्छ। सम्पूर्ण विधि पुर्याउन र कम खर्चमा बेल विवाह र व्रतबन्धका कार्यक्रमहरू आयोजना गरिँदै आएको झी पुच विराटनगरका अध्यक्ष शरद श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो यसको चाहिँ सामूहिक रूपमा जुन गर्दाखेरि यसको दस्तुर चाहिँ हामीले चाहिँ एक नम्बर भनेर 15,000 लिन्छौँ। त्यहाँदेखि चाहिँ हामी 7,000 शुल्क लिने गरेका छौँ। त्यसमा यो 2 दिनको कार्यक्रम हुन्छ। यसमा चाहिँ कन्याहरूको पट्टबाट चाहिँ उहाँले पूजाको थाली र बेहुली मात्रै बनेर आउनुपर्छ, बाँकी सबै दस्तुरहरू झिपुचोले नै तयार गरेको हुन्छ र बाजेलाई दिने दक्षिणाहरू शुद्ध झिपुचोले नै सबै दिने गरिन्छ र उहाँलाई चाहिँ आउने उहाँहरू जुन 4 जना हुन्छ उहाँलाई निःशुल्क भोजनसहित हामीले खुवाउने गरेको छौँ।
सामूहिक बेल विवाहमा मोरङ, सुनसरी र धनकुटासम्मका बालिकाहरूको सहभागिता रहेको छ। सामूहिक बेल विवाहमा सहभागी भए बापत थकाली बालिकाको 15,000 र त्यसपछिका बालिकाहरूसँग 7,000 रुपियाँका दरले शुल्क उठाइएको झीपुच विराटनगरले जनाएको छ। एनसेल छैटौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा शनिबार भएको पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हराएको हो। पहिलो सेट गुमाए पनि पुलिस उत्कृष्ट पुनरागमन गर्दै लगातार 3 सेट जित्न सफल भयो। पुलिस 16-26, 25-17, 25-22, 25-13 ले विजयी भएको हो। आर्मी शुक्रबार पहिलो खेलमा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग 3-0 सोझो सेटमा पराजित भएको थियो। माघ 17 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको महिलातर्फ 5 र पुरुषतर्फ 6 टोलीको सहभागिता रहेको छ। महिलातर्फ new diamond, army, Nepal police club, APF र थाइल्यान्ड क्विन्स रहेका छन्। पुरुषतर्फ पनि 3 विभाग पुलिस, आर्मी, एपीएफ सहित गण्डकी प्रदेश, पर्वत जिल्ला र मालदिप्सका बीचमा प्रतिस्पर्धा हुनेछ। पूजा महतोको अभिजित अर्धशतकसँगै नेपालले आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा पहिलो जित हासिल गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको आफ्नो तेस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। पूजाले 50 बलमा 4 चौका र 2 छक्कासहित अभिजित 52 रन बनाइन्। कप्तान इन्दु वर्माले 22 रन जोडिन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। जिम्बाब्वेका लागि केलिस धलोभुले अभिजित 52 रन बनाइन्। विलभट भिजाले 34 तथा मोडेस्टर मुपाचिवाले 14 रन बनाइन्। नेपालका लागि रिया शर्माले 2 विकेट लिएन् भने कविता कुवर, पूजा महतो, सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिए। नेपालले अब अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग खेल्नेछ। उक्त खेल पनि जित्नै पर्ने दबाव नेपाललाई छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।